हेलो, गुड मर्निङ सबैजनालाई, फेरि पनि welcome छ मेरो मिनी भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम नै छु। म चाहिँ पार्किङतिर जाँदैछु गाडी लिनलाई है। अब हिजो आउनलाई अलिक ढिलो भएको थियो, त्यही भएर गाडी चाहिँ यता साइडतिर राखेको छु मैले। चाहिँ म जाँदैछु गाडी लिनको लागि है। यस्तो छ अहिले बिहान बिहानको होला है, पुरा सुनसान छ, त्यस्तो गाडी पनि हिँडेको छैन अहिले। यता फुटसल देख्न सक्नुहुनेछ तपाईँहरूले, प्र्याक्टिस चलिरह है। त्यो चाहिँ पुरा प्र्याक्टिस चलिरह त। म चाहिँ यता हिँडिरहेको छु आफ्नै तालमा है। म चाहिँ जाँदैछु अहिले पार्किङ, अहिले धेरै टाढो नै छैन क्या, हिजो म ढिलो आएको थिएँ नि त, त्यही कारणले मैले गाडी चाहिँ अलि यता नजिकतिर राखेको छु हिजो। यो चाहिँ वर्ल्ड कपको लागि तयारी हुँदैछ है। मैले चाहिँ गाडी यतातिर राखेको छु हिजो। सबैले गाडी यतै राख्छ क्या। यताबाट यस्तो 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 गरेर यताको भ्यू हेर्ने हो त, भ्यू हेर्ने हो त यतातिरको। ट्याङ हेर्नु त, ओ my God, दामी दामी दामी। मैले चाहिँ गाडी यतातिर राखेको छु है। हिजो त फुल थियो कि यतातिर होइन, अहिले चाहिँ सबै निकालिसकेको छ, त्यति छैन। मेरो गाडी चाहिँ यही हो है, मेरो गाडी चाहिँ यही हो हजुर, यही हो। मैले यतातिर राखिदियो। गाडी चाहिँ अब हाइस हो है। ओ my God, भित्र हेर्नु त पुरा कचडा कचडा भइरहेको, कचडा कचडा भइरहेछ, कचडा। अब मोबिल पानी चेक गरिसक्यो है। यो चाहिँ अटो गियर हो है, यसको हुन्छ ओन्ली ब्रेक एक्सिलेटर। यही हो मेरो गाडी है। यतातिर चाहिँ यस्तो छ, यता सामान बोक्ने हो कि, सामानहरू पछाडि सामान हाल्यो होइन, हिँड्यो। गाडी चाहिँ जियोक्स अटो गियर हो, ठिक छ। यो ह्यान्ड ब्रेक भइहाल्यो होइन, यो गियर भइहाल्यो, यता एसी, यो डिस्प्ले के अरे भइहाल्यो, यता छ लुकिङ ग्लास, यता माइक पनि छ है। जिपिएस छ तर अन गरेको छैन, बन्द गरेर राखेको छु कि मैले। यो म चाहिँ छु यता है। हेरौँ अब कता कता जान्छ आज, अब भिडियो हेर्दै गर्नु होला है लास्टसम्म, कता कता जान्छ म देखाइहाल्ने नै छु तपाईँहरूलाई है। म चाहिँ अहिले यहाँबाट गाडी निकाल्दैछु है। अब यहाँबाट गाडी निकालेर म उता साइड गोदामतिर जान्छु है। गोदामतिर गएर सामान लोड गरेर जानुपर्ने हुन्छ। गोदाम जानुभन्दा अगाडि म यहाँबाट चाहिँ गाडी निकालिहाल्छु होइन, अर्को ठाउँमा गएर म पार्किङ गरेर एकछिन बस्छु, त्यसपछि मात्र म गोदाम जानेछु। तिर साइड भ्यू हेर्नु सक्नुहुनेछ तपाईँहरूले होइन। म निकाल्दैछु यहाँबाट है। अहिले चाहिँ अलिक सुनसानै छ, बिहान भएर होला सायद। साइड भ्यू हेर्न सक्नुहुन्छ। म अहिले यहाँबाट गाडी निकाल्दैछु है। यस्तो सुनसान छ अहिले बाटो। म चाहिँ एकछिन यतातिर पार्किङ गरेर बस्नेछु यो भित्र है। यो भित्र पार्किङ गरेर म एकछिन बस्छु, त्यसपछि केही बेरपछि म जानेछु गोदामतिर। तर पार्किङै छैन कि के हो है, साइडमा लगाइदिनु पर्यो। साइडमा लगाएर बस्छु म एकछिन है। अनि 10-15 मिनटपछि मात्र जानेछु म उता साइडमा गोदामतिर है। अहिले एकछिन यतै अहिले उता फेरि अर्को गाडी छ कि, अर्को गाडी सामान लोड गर्दै होला सायद। त्यो भएर म चाहिँ एकछिन बाहिर बस्नु पर्ने हुन्छ है। त्यो भएर चाहिँ म यता एकछिन बस्नुपर्ने हुन्छ। ट्याक्क बस्नु पऱ्यो, बाहिरको हावा खानु पऱ्यो है। बसौँ साइडतिर। उलुमालेको गेट भयो अहिले त्यो है। म चाहिँ यहाँ पार्किङभित्र छु। म चाहिँ उलुमाले आएको थिएँ होइन। उलुमाले अब अघि बाटोतिर भिडियो बनाउन मिलेन होइन, पाइएन, बसहरू थियो अगाडि। अब चाहिँ म फर्किन लागेको है। उलुमाले अहिले म फेज टूमा छ। यता फेज टू भइहाल्यो। यो चाहिँ हाम्रै सप हो कि, सुपरमार्ट हो। म यहाँ मान्छे लिएर आएको थिएँ। अब चाहिँ म फर्किने तयारीमा छु यहाँबाट है। म चाहिँ अब यहाँबाट फर्किँदैछु है। फर्किन्छु, फर्केर म अहिले माले नै जान्छु यहाँबाट। गयो केटा अब मालेतिर। अघि आउँदाखेरि चाहिँ मैले भिडियो बनाउन पाइएन है, किनभने अब बस थियो अगाडि है, त्यो भएर मैले भिडियो बनाउन पाइएन। अहिले फर्किँदा चाहिँ म अलिअलि भिडियो बनाउँदैछु है। यो कायदा छ कि उलुमाले चाहिँ यार, हेर्नु त, ओ my God, दामी लाग्छ कि उलुमाले चाहिँ मलाई। घरहरू हेर्नुहोस्, बाटो हेर्नुहोस् होइन, घरहरू त्यस्तै, बाटो त्यस्तै हो, खतरनाक छ यो चाहिँ। मालेमा चाहिँ कुचुक्क परेको छ कि एउटै ठाउँमा है, हिँड्नले त्यस्तै अप्ठ्यारो गाउँ ठाउँ छ। यता चाहिँ थोडा, यता चाहिँ अलि आनन्दै छ क्या उलुमालेतिर चाहिँ। फराकिलो ठाउँ छ, ठुलो ठाउँ छ होइन, बाटोहरू पनि ठुलो छ। अब चाहिँ गीत सुन्दै चिल पारामा जाने हो म। वेदनामा फर्किदिने आएनौ। यो कायदा छ है, घरहरू हेर्नुहोस् त्यस्तै छ, बाटो हेर्नुहोस् यति क्लिन छ बाटो है। अमर रहोस् यो प्रीत हाम्रो, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। जो हेर्नु न गाडीहरू त्यत्तिकै कुहियाएर राखेको कि है, यस्तो राम्रो राम्रो गाडी छ कि चलाउँदै चलाउँदैन होइन। अहिले चाहिँ म फेज टूबाट फेज वान जाँदैछ है। यो ब्रिजका देखि उता चाहिँ फेज वान हो है। यो ब्रिज भयो, कायदा ब्रिज है। यता साइड साइडमा हेर्नु त। अहिले चाहिँ म फेज वान आइसकेँ फेज टूबाट। म चाहिँ अहिले सेन्ट्रल पार्क भन्ने ठाउँ छ यता होइन, एकदम चर्चित ठाउँ छ, पार्क घुम्ने ठाउँ, जहाँ फ्राइडेमा फुल मान्छेहरू हुन्छ है। हाम्रो दिदीबहिनीहरू, इन्डियन, बङ्गाली, यहीँको लोकलहरू पनि टन्नै हुन्छ क्या घुम्नको लागि है। म चाहिँ अहिले ठ्याक्कै यहीँ छ फेज वान सेन्ट्रल पार्कनिर। यो कायदा छ घुम्नको लागि, बस्नको लागि होइन, आनन्दको ठाउँ छ क्या, केही चिन्तै छैन कि यहाँ होइन। सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्छ र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ। तिम्रो यादहरू यो मन एक्लै अहिले म चाहिँ यहाँ ठ्याक्कै सेन्ट्रल पार्क यतै हो है। यतातिर शान्तको ठाउँ छ, चिल पाराको है। यता अलि राम्रोसँग चाहिँ देखिँदैन है, एकदम यहाँबाट त्यति राम्रोसँग देखिँदैन। सक्नुहुन्छ अतीतका ती धुनहरू। यता भयो सेन्ट्रल पार्क। म अब जानेछु यतातिर है। ल ल।
रमाइलो छ ठाउँ है, सुनसान, फराकिलो बाटो होइन, आनन्द छ बस्नको लागि चाहिँ। यो उलुमाले बहुत कायदो छ क्या, बहुत राम्रो ठाउँ छ। माले भन्दा चाहिँ धेरै नै राम्रो छ बस्नको लागि है, आनन्दको ठाउँ, गाडी चलाउन नि सजिलो, फराकिलो बाटोमा होइन। कसो अब मलाई धेरै टाइम चाहिँ लाग्दैन है माले जानलाई, अब त्यही धेरै भनेको 15 मिनट, 15 मिनट नै लाग्दैन। अब यहाँबाट चाहिँ मलाई कति मिनट लाग्छ भन्दाखेरि 7-8 मिनट लागिन्छ होइन। नजिकै 7 किलोमिटर हो, 7-7.5 किलोमिटर हो है। त्यस्तो ठुलो ठाउँ नै होइन, त्यति धेरै उस नै छैन। यता कति राम्रो राम्रो घर छ यता होइन, घर हेर्नु न घर, त्यही माथि मौसम हेर्नु कितना चिल छ, कस्तो आनन्दको छ। बसहरू चाहिँ ठिकै हो, हाम्रो नाइट बसहरू जत्रै होइन। अन्त यो चाहिँ एयरपोर्ट हिँड्ने बस हो, एयरपोर्टतिर म जाँदैछु यहाँबाट। फेरि यता चाहिँ वान वे हो कि, उताबाट आउने बाटो, यो जाने बाटो है। हेर्नु त फोहोरको यो पुरा पहाड भएर माटो बनिसक्यो कि यो सबै। यो हेर्नु त फोहोर फालेर माटो बनाएर है, यिनीहरूले कहाँ कहाँ बाटो बिग्रिछ त्यसमा हाल्छ के, आइल्यान्डहरू बनाउँछ होइन यही माटोले। यो कायदो छ बाटो नि हेर्नु कति कायदोको बाटो छ है। ओ my God, पारामा। अहिले चाहिँ म पुग्यो कहाँ भन्दाखेरि माले जाने हाइवेमा है। अब चाहिँ प्लेन हेर्नु त, सी प्लेन उताबाट गयो है। म अलि ढिलो भयो क्यारे, त्यो चाहिँ अब उता ल्यान्डिङ हुन्छ पानीमा है। अलि छिटो भयो भए देख्नुहुन्थ्यो तपाईँहरूले, अब म अलि ढिलो भयो। म चाहिँ अहिले ठ्याक्कै एयरपोर्ट जाने सिग्नलमा छ है, एयरपोर्ट अनि माले जाने। यता सिधा चाहिँ माले जाने बाटो भइहाल्यो, यता एयरपोर्ट है, यता एयरपोर्ट प्लेनहरू छ। यो चाहिँ प्राइभेट प्लेन हो है। म चाहिँ अब पुग्न लाग्यो, धेरै टाइम लाग्दैन, 2-3 मिनटमा म पुगिहाल्छु होइन। यता हेर्न सक्नुहुन्छ माले। यता आर्टिफिसियल, उता आर्टिफिसियल लन्जरिया पार्क, अनि यो माले भइहाल्यो है। यो ब्रिज, अहिले म ब्रिजमा छ। यहाँ अगाडि गेट छ, चाइना मालदिभ्स फ्रेन्डसिप ब्रिज भन्ने छ यहाँ अगाडि है। यता साइड साइडमा त सबै समुद्र नै भइहाल्यो साइड साइडमा होइन। म चाहिँ अहिले ब्रिजको माथि छ है, सिग्नल छ है, सिग्नलमा रोक्नु पर्यो। अब झ्याउ नि लाग्छ कहिले काहीँ त है, यति नजिक नजिक अलिक टाढा टाढा हिँड्न पाए पो मजा नि हुने होइन। अब त्यहीँबाट यहाँ, यहीँबाट त्यहाँ जाऊ आऊ जाऊ आऊ, यस्तो दिमाग खराब हुन्छ कहिले त, लास्टै बोरिङ लाग्छ हौ, बुझेनौ? एउटै ठाउँमा कतिचोटि 4-5 चोटि हिँड्यो भने बोरिङ लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्छ नि होइन, त्यस्तै लाग्छ मलाई। एउटै बाटो हिँड्यो गयो आयो गयो आयो दिनभरि होइन, पुरै दिन लास्टै झ्याउ लाग्छ हौ। लाउँछ माया जान्दिदी लाउँछ, गैर गरे कहिलेको याद आउँछ, गैर गरे कहिलेको याद आउँछ। काम चल्दैछ यहाँ माथि, त्यो माथि उठेर यिनीहरूले पेन्टिङ हान्छ यसमा चाहिँ होइन।
ठ्याक्कै फेरि सिग्नलमै अड्क्यो कि म फेरि हेर्नु त सिग्नलमै अड्किरह्यो भने। यो साइड साइड समुद्र छ। ठ्याक्कै म माले पुग्यो है, सिग्नलमा अड्किहालेँ म। यो साइडमा चाहिँ काम चलिरह होइन, यता चाहिँ काम चलिरह, साइडमा काम भइरह है। मैले चाहिँ गाडी यहाँ पार्किङ गरिसक्यो होइन। अब सायद डेलिभरीको सामानहरू होला, अब डेलिभरीको सामानहरू लोड गरेर डेलिभरी जानुपर्ने हुन्छ। अनि चाहिँ म गाडी पार्किङ गरिसक्यो है। मस्त हावा चलिरहेको रहेछ है। म चाहिँ गाडी पार्किङ गरिसक्यो होइन, हेर्नु त गाडी पार्किङ गरिसक्यो मैले यतातिर। म चाहिँ अहिले नर्थ हर्बर भन्ने ठाउँमा छ है। म चाहिँ अहिले नर्थ हर्बर भन्ने ठाउँमा छ, यहाँ डेलिभरीको लागि आएको छु है। यहाँ बोटमा हामी चाहिँ बोटमा डेलिभरी गर्छ। यता साइड साइडमा बोट छ होइन, यो बोटमा सामानहरू हालेर पठाउने हो कि है, बुझेनौ? यो बोटमा सामान हाल्ने अनि उता आइल्यान्डतिर पठाउने हो है। अनि यहाँ अब बोटमा अहिले के अरे सामान हाल्नुपर्छ। त्यसपछि यता साइड साइडमा बोटहरू छ कि हेर्नु न, यतातिर आइटमहरू लोड गरिरहेको छ त होइन। अनि यो आइटमहरू ठ्याक्क अर्को आइल्यान्डमा जान्छ कि यहाँबाट, यो सामानहरू चाहिँ अर्को आइल्यान्डमा जान्छ यहाँबाट है। कहाँ हो बोट चाहिँ? अब नाजा एक्सप्रेस यहीँ रहेछ। यो बोटमा दिने अब हामी। यो मान्छे बोट हेर्न आएको मान्छे अब यहाँ बसिरहेको छ चिल पारामा होइन। अघि नै आएको कि एकचोटि यसो कहाँ बोटै नदेखिकन उता नहेरिकन उता गइदिइरहेको क्या। अब यहाँबाट चाहिँ म गाडी घुमाउनु पर्ने हुन्छ यहाँबाट होइन, गाडी घुमाउनु पर्ने हुन्छ। गाह्रो। ए माम पुतली कस्तो हावा छैन कि टायरमा यस्तो साह्रो भएको। यही हो है। बोट चाहिँ त्यहाँ अगाडि रहेछ। कहाँ गाडी चाहिँ कहाँ रोक्ने भयो? यतातिर रोकिदिनु पऱ्यो। यो बोट सायद आज जान्छ होला सायद यो बोट होइन, त्यही भएर प्याक छ मान्छेहरू। यता साइड साइडमा धेरै बोटहरू छ कि यता सामान आउने होइन। यो बोट छ नि होइन, यो ठुल्ठुलो बोट छ है। यहाँ यो बोटबाट चाहिँ सामानहरू आउँछ क्या, कन्टेनर आउँछ, त्यसपछि यहाँ आएर अनलोड हुन्छ क्या यो कन्टेनर चाहिँ।
इधर थोड़ा रोकना पड़ेगा।
क्यों?
वो वाला सामान आता है, बाद में रखना पड़ेगा।
चलो मैं आगे रख रहे फिर, क्या बोलता है? अहिले फुल रहेछ होइन, अहिले गाडी साइड लाउनु पऱ्यो। सायद यो बोट आज जान्छ होला, त्यही भएर फुल छ क्या मान्छेहरू नै है। मान्छेहरू भन्नाले सामान फुल छ क्या। अहिले सामान फुल भयो भने फेरि यिनीहरूले लिँदैन क्या। अब एकछिन यतातिरै बस्नुपर्ने भयो होइन। म नि अलिअलि सामान लिनु थियो है। प्याज यहाँ प्याज बढेर यस्तो माथि पुगेको, प्याजको कन्टेनर आएन भन्छ। कति 10 रुपियाँबाट एकैचोटि 50 रुपियाँमा पुग्यो कि प्याज, 40 रुपियाँ बढेको भनेको यहाँ हो। कन्टेनरहरू सबै यतातिर बसिरह, अब कहिले आउने हो थाहा छैन है। यतातिर यो अनलोड गर्न सकेको छैन यसले, अब यसले अनलोड गरेपछि बल्ल तिनीहरू यता आउने हो कि, त्यसपछि यिनीहरू यता अनलोड गरिन्छ। गाह्रो छ, गाह्रो। कितना कैसे दोस्त? नाजा एक्सप्रेस 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यो चाहिँ बिल भइहाल्यो। अब यो बिल कस्तो आनन्द भएर तातो हावा के, एसीबाट निस्केको भएर के तातो हावा आइरहेको क्या होइन। अन्त पुरा सामानहरू छ क्या भरिसक्यो। हाम्रो सामान चाहिँ यस्तो हो क्या, यहाँ के खानेकुराहरू हो क्या, सानो सानो आइटम।
हल्का हल्का आइटम हो है। सामानहरू डेलिभरी गर्यो, डेलिभरी गर्यो, हिँड्यो है। ए गर्मी हो बाहिर त, गाडीभित्र बस्नु पऱ्यो। घाम नलाग्दा नि गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ कि माम पुतली। अब अहिले चाहिँ म खाना खान जान लागेको होइन, पुरो डेलिभरी सकेर म आइसकेको छु। अहिले यता साइडमा पार्क गरेको छु, पार्किङ नपाएर बिजोग है। अहिले बल्ल बल्ल यहाँ पार्किङ पायो, यहाँ पार्किङ गरेको छु। अब खाना खाने टाइम पनि भइसक्यो। अब भेट्ने छ अर्को भ्लगमा है। अहिलेको लागि भने बाई बाई।